श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्पराम। ओम वन्दे नेपाल मातरम सत्यं शिवं सुन्दरं वन्दे नेपाल मातरम। आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, यहाँहरू जहाँ जुन स्थानमा जे गर्दै हुनुहुन्छ सबैको जीवनमा शुभ मंगल र आनन्दको फल मिलोस्, यही कामना व्यक्त गर्दै आज हरि बोधिनी एकादशीको पुनित पावनी समय, हरि आनन्ददायी हरिलाई बोध गर्ने समय, भीष्म पञ्चक एकादशीदेखि पूर्णिमासम्मको चतुर्मास व्रत समाप्ति, त्यसैगरी आकाश दीपदानको महान समयमा स्वागत, वन्दना, नमस्कार, शुभकामना। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 16 गते आइतबार, तदनुसार नोभेम्बर 2 तारिक सन् 2025, सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1146, कछलाथो एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन, सिद्धार्थी नाम संवत्सर, शरद ऋतु, कार्तिक मास, कार्तिक शुक्ल पक्षको आज द्वादशी तिथि, भरे राति 1:26 उपरान्त त्रयोदशी। नक्षत्रमा पूर्व भाद्रपदा नाम गरेको नक्षत्र 2:06 दिवाकालसम्म उपरान्त उत्तर भाद्रपदा नक्षत्र। योगमा व्याघात योग 9:32 रात्रिकालसम्म उपरान्त हर्षण योग, करणमा बवकरण 2:14 दिवाकालसम्म उपरान्त बालवकरण, आनन्दादि योगमा चरयोग, चन्द्रमा कुम्भ राशिमा 8:17 प्रातकालसम्म चन्द्रमाको भ्रमण कुम्भ राशिमा हुँदैछ भने उपरान्त हुनेछ मीन राशिमा चन्द्रमाको भ्रमण। सूर्योदय 6:16 सूर्यास्त 5:17। भोलिको दिन 6:16 सूर्योदय र 6:17 सूर्योदय र 5:17 सूर्यास्त हुँदा भोलिको दिन 1 घण्टा लामो रात सुरु हुँदैछ। त्यसपछि झन रातहरू बढ्दै दिनहरू घट्दै घट्दै जाँदैछ। यो पञ्चाङ्गपछि सुरु गरौँ अब आजको बार बेला। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बार बेला हेर्दा आजको बार र आजको बेला संसारकै वर्षमा एकपटक आउने आनन्ददायी भीष्म पञ्चक। हिजोदेखि सरपञ्जरमा सुत्नुभएका भीष्म पितामहले आफूलाई इतिमती रूपकल्पिता वितृष्णा भगवती सात्वताम पुङ्गवे विभुम्नी, हजुर त सत्यको एउटा प्रतिमूर्ति हुनुहुँदो रहेछ भगवान, मैले चिनिनँ, मैले त नराम्रो के गरेँ भने कौरवहरूको पक्षमा, असत्यको पक्षमा मैले वकालत गरेँ, त्यसैले गर्दा म यो सरपञ्जरमा सुतेर क्षमा माग्छु भगवान। भीष्म पञ्चक त्यही भएर भनिएको, असत्यको जसले साथ र सहयोग दिन्छ, हेर्दा केही समयलाई राम्रो देखिए पनि सत्यको अवस्थामा नफिर्के हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ, आखिरी श्रीकृष्ण रहेछ एक। अन्तिममा उहाँले के भन्नुभयो भने भगवानको पहिले कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्नुभयो। मन्दिर जानु पर्दैन भन्नुहुन्थ्यो। भरे अन्तिममा हृदयको मन्दिरलाई जब चिनियो त्यसपछि साँच्चै आखिरी श्रीकृष्ण रहेछ एक भनेर भन्नुभयो। त्यस हुनाले संसारमा अन्तिम तत्त्व भनेको अन्तरात्माभित्र छ, आफैभित्र छ। त्यसलाई पहिले पहिले हामीले नचिन्नु नै दुःख पाउनका लागि हो। जब दुःख प्राप्तिबाट मुक्तिका उपाय गर्ने समय हिजो हरिबोधिनी, आत्मबोध गर्ने, हरिबोध गर्ने, तुलसीको पूजा गर्ने, व्रत बस्ने, यी सबै उत्सवहरूसँगै के हुन्छ त भने अब नयाँ आनन्दको बोध, आत्मबोध गर्ने चतुर्मासको समय। 4 महिनासम्म व्रत बस्न नसक्दा अब आज हिजोदेखि पूर्णिमासम्म भोजनको शुद्धि गरियो, आकाश दीपदानको दर्शन गरियो, तुलसीमा दीप बालियो, आफ्ना चाहिँ क्षमा मागियो, कुलको पितृहरूको पूजा गरियो, वन्दना गरियो भने पनि धेरै शुभ फल मिल्छ भनेर बताइएको छ। र भीष्मले पितामहले पनि भगवानसँग क्षमा माग्न सुरु गर्नुभएको हिजोदेखिको समय हो। अब रह्यो यसै गरी आजको बार बेलामा राहुकालको समय आज 4:30 अपराह्नदेखि 6 बजेको सायंकालसम्म रहन्छ भन्ने कुराको जानकारी गराएँ। र अरू बेला त आज राम्रा दिनहरू शुभमय, द्वाबै द्वादशी तिथि, व्रतको पारायण गर्ने दिन, अति उत्तम समय छ। अब सुरु गरौँ चाड पर्व विशेष। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, अब यो चाड पर्व भनेको चाहिँ चाडै चाड पर्वै पर्वहरू हाम्रा नेपालमा छन्। नेपालका चाड पर्वहरूको महत्त्व धेरै ठुलो छ। यसैले यतिखेर अब भीष्म पञ्चक भनेकै 5 दिनसम्म व्रत बस्ने, बराह पोखरीमा मेला लाग्ने, खोटाङ बराह पोखरीदेखि लिएर सुनसरीको बराह क्षेत्रदेखि लिएर देवघाट धामदेखि लिएर ठाउँ ठाउँमा यतिखेर मेला सुरु हुन्छ। यसलाई एकादशीको मेला भनिन्छ। यस बेलामा हरेक जात जाति भाषा भाषीले कसैले मारुनी नाच्ने, कसैले अब अनेक किसिमका चाहिँ देउडाहरू, बगियाहरू, अनेक किसिमका चाहिँ सेलोहरू यसरी गाउने, आफ्नो आफ्नो किसिमले तुलसीमा पूजा गर्ने अनि आफ्नो किसिमले चाहिँ आफ्ना वंश परम्परा अनुसार मानिएका चाडपर्वहरू मनाउने यस्ता चलनहरू चलेका छन्। त्यसो हुनाले यो उत्सवमय, यो आनन्दमय र यो कल्याणमय समयमा सबैलाई शुभ मङ्गल र आनन्दको फल प्राप्ति होस् भन्ने कामनामा यतिखेर चाडै चाड पर्वै पर्व के के छन् त भन्दाखेरि भोलि 18 गते गायत्री उत्पत्ति, गायत्री प्रादुर्भाव दिवस, गायत्री साक्षात उत्पत्ति हुनुभएको दिनको रूपमा पनि अब यस प्रकारले मानिन्छ। 17 गतेका दिन भोलि सोमबार सोम प्रदोष व्रत सकिएपछि त्यसपछि आउँछ मङ्गलबारका दिन वैकुण्ठ चतुर्दशी, गायत्रीको उत्पत्ति भएको समय, भगवान विष्णु वैकुण्ठमा पुग्नु भएको र शिवले पनि वैकुण्ठमा गएर भगवानलाई दर्शन गर्नुभएको मानिन्छ। त्यसै गरिकन 19 गते बुधबार कार्तिक स्नान समाप्ति, पूर्णिमा व्रत, त्यसै गरिकन 4 महिनाको चतुर्मासको व्रत समाप्ति अनि निम्बार्काचार्य जयन्ती जस्ता उत्सवहरू छन्। यस्तै यस्तै अनेकै उत्सवहरू मध्ये अरू केही जानिएन भने कार्तिकेहम करिष्यामि प्रातः स्नानम जनार्दन प्रीत्यर्थम तव देवेश दामोदर मया सह। हे भगवान, मैले आजसम्म स्नान गर्न जानिनँ, पूजा गर्न जानिनँ भने पनि मैले जे जाने त्यो गरेको छु, मैले गरेका कार्य पूर्ण हुन् भनिकन यसरी वन्दना गर्ने समयहरूलाई यतिखेर भीष्म पञ्चक, त्यसै गरिकन पूर्णिमा व्रत, आकाश दीपदानको समाप्ति, चतुर्मास व्रत समाप्ति, गुरु पूर्णिमादेखिको साधना ओमकार परिवारहरूले गरिरहनु भएको छ। संसारभरि हिन्दूले, बौद्धले, त्यसै गरिकन किराँतले, बोनले, ताओले, जैनले सबैले यतिखेर चतुर्मासमा व्रत 4 महिना लामो साधना गरिरहनु भएको छ र त्यो पूर्णिमामा सकिन्छ। त्यसैले पञ्चतत्त्वको शुद्धि, पृथ्वी, जल, तेज, वायु र आकाशसँगको आफ्नो सामिप्यता, आफ्नो मिलन, आफ्नो अन्तरात्मासँगको चेतना र आफ्ना कला कौशलता शिक्षाहरूको यतिखेर संस्कृतिको जगेर्नाको समय पनि हुनाले त्यसबाट हाम्रो सम्पूर्ण अन्तरात्माबाट एउटा शुद्धताको प्राप्ति हुन्छ भन्ने विश्वास पनि गरिन्छ। यस्ता चाडहरू छन्, यसको व्याख्या गरेर अहिले कहिले सकिँदैन। त्यसैले मैले संक्षेपमा यसलाई के भनिन्छ भने भीष्म पञ्चक भनिन्छ। र यो बेलामा एकादशीका मेलाहरू छन् र चतुर्मासको व्रत, आकाश दीपदान र कार्तिक स्नानको समाप्ति भएर अनि मङ्सिरको मधुमासको शुभारम्भ हुन्छ तिथि अनुसार र यसरी उत्सवहरू मनाइन्छन्। यो जानकारी गराएँ। अब भने पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, आकाशमा कुन कुन ग्रहहरू कहाँ कहाँ घुम्दैछन् त भन्ने बारेमा चर्चा गरौँ। यतिखेर सूर्य ग्रहको भ्रमण तुला राशिमा भइरहेको छ आकाशमण्डलमा। एउटा मात्रै यो आकाश होइन, संसारमा अनन्त अनन्त कोटि ब्रह्माण्ड छन्। एउटा ब्रह्माले हजारौँ हजार यस्ता हामी जस्तै हामी बसेको पृथ्वी जस्ता त कति रचना गर्नुभएको छ भनेर लेखिएको छ।
तर अब हामीलाई यही ब्रह्माण्डको बारेमा नै सबै थाहा छैन। ती अनन्त कोटि ब्रह्माण्ड कहिले खोज्ने हो, कसले खोज्ने हो, अब सत्ययुग आएपछि मात्रै होला। कलियुगमा त अरूले पत्ता लगाउन सक्ने सम्भावना देखिएको छैन। हेरौँ कहाँसम्म मानिसहरूले अब अनुसन्धान गर्दै जाँदा पुगिएला, त्यो पछिको कुरा हो। तर अहिले चाहिँ हामी यो धरतीबाट माथि देखिएको आकाशमा 360 डिग्रीमा घुम्दै गरेका ग्रहहरूमध्ये सूर्यको भ्रमण भइरहेको छ अहिले तुला राशिमा, चन्द्रमाको भ्रमण अहिले भइरहेको छ कुम्भ राशिमा। कुम्भ राशिमा बिहानको 8:18 बजे प्रातःकालसम्म हुँदैछ। उपरान्त मीन राशिमा चन्द्रमाले भ्रमण गर्ने अवस्था छ। मङ्गल ग्रह आकाशमा हेर्दा वृश्चिक राशिमा भ्रमण भइरहेको अवस्था छ। राहुको भ्रमण यतिखेर हेर्दा कुम्भ राशिमा भइरहेको अवस्था छ। बृहस्पतिको भ्रमण अहिलेलाई कहाँ त भन्दाखेरि कर्कट राशिमा भइरहेको छ। शनिको भ्रमण हेर्दाखेरि मीन राशिमा भइरहेको छ। बुधको भ्रमण हेर्दाखेरि यतिखेर बुध ग्रह मङ्गलसँग वृश्चिक राशिमा भ्रमण गरिरहेको अवस्था छ। केतु ग्रहको भ्रमणलाई हेर्दाखेरि केतु ग्रह सिंह राशिमा भ्रमण भइरहेको अवस्था छ भने शुक्र ग्रह सूर्यसँग तुला राशिमा आकाशमा भ्रमण गरिरहेको अवस्था छ। यिनै ग्रहहरू कहिले वक्री हुने, कहिले उदय हुने, कहिले मार्गी हुने। मङ्गल मार्गी उदय अवस्थामा घुमिरहेको अवस्था छ। बुध मार्गी र उदय अवस्थामा घुमिरहेको अवस्था छ। बृहस्पति पनि मार्गी उदय अवस्थामा घुमिरहेको अवस्था छ। शुक्र मार्गी उदय अवस्थामा घुमिरहेको छ। शनि पनि वक्री र उदय अवस्थामा नै घुमिरहेको अवस्था छ। अस्त भनेको चाहिँ हामी शुक्र अस्त, बृहस्पति अस्त चाहिँ थाहा पाउँछौँ। त्यस्तै ग्रहहरू सबै अस्त पनि भइरहेका हुन्छन्। त्यही भएर कुन बेलामा कतिखेर राम्रो नराम्रो फल पर्दछ, कसलाई शुभ फल कसलाई अशुभ फल भन्ने चाहिँ आफ्नो जन्ममिति अनुसार कुण्डली हेरेपछि अनि थाहा हुन्छ। कुण्डली भनेको चिना, हाम्रो नेपालीमा भन्छौँ चिना भन्छौँ। त्यो हेरेपछि चाहिँ आफ्नो ग्रहको अवस्था कस्तो छ, कुन कुण्डलीमा के के भइरहेको छ भन्ने कुराहरू थाहा हुन्छ भन्ने जानकारी गराउँदै सबैलाई सबैका ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, मुद्दाहरू, झमेलाहरू सबै शान्ति भएर आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, विद्या पूर्ण होस्, जीवन पूर्ण होस्, ग्रह शान्ति होस् भन्दै अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, हाम्रा जम्मा चाहिँ 12वटा राशिहरू छन्। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। यी 12वटा राशिमा जन्मिएका मानिसहरू मात्रै हुन्छौँ धरतीमा। योभन्दा बाहेक अरू राशि कुनै पनि छैन। जसरी 12 महिना छन् त्यस्तै 12वटा राशिहरू छन्, 12वटा लग्नहरू पनि हुन्छन्। तिनै 12वटा लग्न र राशि भनेको त्यो आकाशमा भएको 360 डिग्रीलाई 12 भाग लगाएको हुन्छ, त्यसलाई नै 12 लग्न, 12 राशि र 12 महिना भनिन्छ। हेर्नुहोस्, त्यसो हुनाले वैशाखलाई मेष सङ्क्रान्ति, जेठलाई वृष सङ्क्रान्ति, असारलाई त्यसै गरिकन मिथुन सङ्क्रान्ति अनि के भनिन्छ कर्कट रेखामा सूर्यको गति पुगेपछि साउनलाई कर्कट सङ्क्रान्ति भनिन्छ, हैन। त्यो हुनाले गर्दा ती 12वटा राशिहरूलाई अहिले आज यतिखेरको यो सातालाई कस्तो छ त ग्रहको घुमाइले भन्ने बारेमा, राशिफलको बारेमा साप्ताहिक राशिफलको चर्चा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यतिखेरको समय, यो साताको समय एउटा राम्रो खालको देखिएको छ। किन त भनेदेखि आम्दानी स्थानमा, विद्या स्थानमा, कर्म स्थानमा र धन स्थानमा ग्रहको भ्रमण भइरहेको छ। यो सातामा आम्दानी, केही न केही आय आम्दानी, व्यापार व्यवसाय अथवा कुनै आयमूलक कामहरूमा लाग्न सक्ने समय छ। त्यसै गरिकन विद्या र धर्म पनि बढ्ने देखिन्छ भने केही न केही आफूले राम्रा योजनाहरू बनाएर त्यसलाई लगानी गर्दा धन सम्पत्ति आर्जन हुने हुनाले मेष राशिलाई यो साता धेरै राम्रो रहेको छ। वृष राशि, वृष राशि हुनेहरूका लागि यो साता कस्तो छ त? वृष राशि हुनेहरूका लागि साता राम्रै छ। कर्म प्राप्तिको योग लिएर साता देखा परेको छ। आजसम्म गरिएका कामहरू, गरिएका कार्यहरू र गर्न खोजेका कार्यहरूको एउटा किसिमले लगानी अथवा केही सफलता मिल्नेछ। त्यो गरेको कामको राम्रो प्रतिफल मिल्ने समय छ यो सातामा। त्यसै गरी आम्दानी, विद्या र केही न केही आफ्ना योजनाहरू सफल पनि हुनेछन्। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि यो साता भाग्यले नै साथ दिएर सुरु गरेको छ। त्यसो हुनाले मिथुन राशि हुनेहरूले सोचेको भन्दा राम्रो सफलता, भाग्य, विद्या, बुद्धि, अरू नयाँ योजनाहरू सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कर्मस्थानमा, आम्दानी स्थानमा, विद्या स्थानमा पनि ग्रहको भ्रमण भइरहेकाले समग्रमा लगभग लगभग धेरै राम्रा खालका योजनाहरू बनाएर आफूलाई जीवनमा नै सफलता प्राप्तिको मार्गमा मिथुन राशिले यो सातामा लगाउन सक्ने देखिन्छ। कर्कट राशि, कर्कट राशि हुनेहरूका लागि यो साता पूर्वार्धको पहिलो दिन चाहिँ अथवा आइतबार आज चाहिँ अलि आलस्यपूर्ण हुन सक्छ, केही दुविधा, केही चिन्ता, केही मनमा चाहिँ आलस्य, केही न केही समस्या चाहिँ हुन्छ। किनभने खाँदा बस्दा विचार पुर्याउनु पर्छ भने त्यसपछिका दिन चाहिँ एकदम राम्रा छन्। कर्म स्थानमा, भाग्य स्थानमा, आम्दानी स्थानमा ग्रहको भ्रमणले लगभग लगभग कर्कट राशिले साताका अरू 6 दिनमा धेरै आनन्दका फलहरू प्राप्ति गर्ने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो साता राम्रो छ। जीवनमा यो सातामा सिंह राशि उनीहरूले पूर्वार्धमा कलासँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, लेखनसँग सम्बन्धित, नाट्यसँग सम्बन्धित, नृत्यसँग सम्बन्धित विषयहरूमा धेरै हदसम्म सफलता प्राप्ति गर्ने देखिन्छ। साहित्यिक गोष्ठीहरू, सभाहरू, समारोहहरू, केही न केही धार्मिक कार्यहरूमा अघि बढ्न सक्ने देखिन्छ भने भाग्यले बिचमा र कर्मले पनि साथ दिने हुँदा राम्रो हुन्छ। साताको अघिल्ला 2 दिनहरू चाहिँ अलि आलस्यपूर्ण हुन सक्छन्। समग्रमा सिंह राशिलाई राम्रै साता देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो सातामा आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव धेरै योजनाहरू बनाइरहनु पर्ने देखिँदैन। जे गरिँदैछ त्यसमै अत्यन्त सन्तोष लिएर गर्न खोजेका कार्यमा अत्यन्त दृढपूर्वक अगाडि बढ्ने, आफन्तसँग भेट हुने, साना साना आफन्तका चाहिँ नानीहरूसँग, बाबुहरूसँग भेटघाट हुने, केही नयाँ योजनाहरू बन्ने, धर्मको कुरा, धनको कुरा, भाग्यका कुरा यसो विचार गर्दाखेरि सोचे भन्दा राम्रो भए जस्तो, मनमा सन्तोष भए जस्तो साता रहनेछ। तुला राशि। तुला राशि उनीहरूका लागि यो साता एउटा फलदायी नै देखिएको छ। तुला राशिलाई पराक्रम स्थानमा ग्रहको भ्रमणले साताको सुरुमा नै एउटा पराक्रमी, आजसम्म गरिएका कार्यको उपलब्धि, कुनै पुरस्कार, कुनै सम्मान, कुनै खेलकुदमा, कुनै विद्युतीय अथवा उपकरण जस्ता विषयहरूमा विज्ञानसँग सम्बन्धित अनुसन्धानमा प्रयोग गरिएका क्षेत्रहरूमा सफलता थपिने देखिन्छ भने उत्तरार्ध पनि मध्यम खालको देखिन्छ। त्यसो हुनाले मिश्रित खालको भए पनि एउटा ऊर्जाशील साता तुला राशिलाई छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो साता सामान्य ढङ्गले सुरु हुन्छ, तर उत्तरार्ध चाहिँ फराकिलो भएर जान्छ। खेतीपाती, धन धान्य, त्यस्तै गरिकन अरू अरू आम्दानीका स्रोतहरू, केही न केही लगानीबाट मुनाफाका प्राप्तिहरू केही आफूले अगाडि बढाउन सक्ने देखिन्छ। तर खासै आफ्नो खुट्टा तान्नेहरूले अलिक दुःख दिँदा मन खिन्न भए पनि आफ्नो योजनामा भने अडिग भएर जान सक्ने वृश्चिक राशिलाई साता देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो साता एउटा राम्रो खालको साताको रूपमा प्राप्ति भएको देखिन्छ। धनुराशिले धेरै उपलब्धिहरू हात पार्ने देखिन्छ। धनुराशिलाई मित्रको, परिवारको साथ धेरै मिल्नेछ यो सातामा। मित्रसँग, परिवारसँगको भेट हुनेछ। पराक्रमी स्थानमा ग्रहको भ्रमणले धेरै बनाएका योजना, बनाउन खोजेका योजना, लगानी गर्न खोजेका योजनाहरू सफल हुन सक्ने सम्भावना देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि यो साता राम्रो भएर आएको छ। धनस्थानमा, मित्र स्थानमा, परिवारको स्थानमा र पराक्रम स्थानमा ग्रहको भ्रमण छ। त्यसैले धन सम्पत्ति, त्यसै गरी मित्रको साथ सहयोग, परिवारसँगको भेटघाट, पारिवारिक मिलन, खुसी, त्यसै गरी उत्सव, कुनै न कुनै नयाँ आफ्ना कुनै पुरस्कार सम्मान पनि प्राप्ति गर्न सक्ने हुनाले मकर राशिलाई यो साता राम्रो देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि साताको पूर्वार्ध चाहिँ पहिलो दिन आज चाहिँ अलिक खल्लो जस्तो देखिन सक्छ, तर साताको उत्तरार्धमा अति राम्रो योजना बन्दैछन्। मित्र परिवारले साथ दिएर आलस्य भएको मानिसलाई पनि ल कर्म गर्नुपर्छ भनेर जागरुक बनाएर एउटा कर्मजीवी, नयाँ काम गर्न सक्ने, नयाँ योजना बनाउन सक्ने, केही गर्न सक्छु भन्ने आँट र हिम्मत भरिने खालको साता रहेको छ। मीन राशि। मीन राशि उनीहरूका लागि यो साता एउटा राम्रो उपलब्धिमूलक देखिएको छ। आज पहिलो दिनदेखि नै विद्याका, बुद्धिका सल्लाहकारहरू, विद्वान गुरुजनहरूसँगको भेटघाट हुने, आफ्नो पहिले सानो बाल्यकालमा अध्ययन गराउनु भएका साथीहरू, गुरुहरूसँगको चाहिँ सम्झनामा कुराकानी हुने, त्यसै गरिकन के छ त भने आय आम्दानीका स्रोतहरू थपिने, एकदम मित्रसँगको भेट हुने, यस्तो खालको साता भएकाले मीन राशिले रमाइलैमा, विद्या बुद्धिमा र त्यसै गरिकन राम्रा योजना बनाएर यो साता अघि बढाउन सक्ने देखिन्छ। यो साता त आफैमा पनि भीष्म पञ्चकको समय, आफैमा पनि एउटा पूर्णताको मार्गमा जाँदै गरेको समय। भगवान चाहिँ वैकुण्ठबाट चाहिँ धरतीबाट उठेर पातालबाट यो धरती हुँदै हुँदै आकाशबाट वैकुण्ठ जाँदै गरेको समय, त्यसैले उत्तरोत्तर उन्नति प्रगतिका लागि धानहरू भित्र्याउन आँटेको समय, यस्तो समय छ। त्यसो हुनाले गर्दा यो एउटा उत्तम समयको रूपमा हामीले यसलाई प्राप्ति गरेका छौँ। यो साता सबै राशिको सुखद बनोस्, यही कामना छ। अब पालो ज्योतिष जिज्ञासा।
नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, यहाँहरू जहाँ जुन स्थानमा जे गर्दै हुनुहुन्छ सबैलाई शुभ मङ्गलको फल मिलोस् भन्ने कामना व्यक्त गर्दै, धेरै हामीसँग गुनासा आए, हामीले ज्योतिष जिज्ञासा धेरै राख्न पाएनौँ भनेर चाहिँ यहाँहरूले हामीलाई सम्पर्क गरेर जानकारी गराउनु भयो। त्यसो हुनाले हामी आज चाहिँ पुरै धेरै समय यहाँहरूसँग ज्योतिष जिज्ञासामा नै कुराकानी गर्न आइसकेका छौँ। नम्बर पनि खुल्ला छ, 025 588 299। हेर्नुहोस् त, 025 588 299 यो नम्बर खुल्ला छ। यदि नयाँ हुनुहुन्छ भनेदेखि सम्पर्क फटाफट गरिहाल्नुहोस्। अहिले कोही आइसक्नु भएको छ। नमस्कार
नमस्ते गुरु,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ,
म ललितपुर मेरीबाट उत्तम श्रेष्ठ।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस् न,
2042
भन्नु न।
मङ्सिर 1 गते
42 साल मङ्सिर 1 गते, समय
बेलुकाको 10 बजे।
7 बजे।
10 बजे
कहाँ जन्म भयो होला?
ललितपुर मेरीमै।
ठिक छ, उहाँको नाम धनुराशिबाट जुर्छ हैन?
हजुर।
के विषयमा सोध्नुहुन्छ उहाँको लागि?
भविष्य कस्तो छ सोधेँ।
अब उहाँलाई सबभन्दा पहिलो पहेँलो रङ राम्रो हुन्छ, बिहिबार राम्रो हुन्छ। त्यसै गरी बिहिबारका दिन विशेष तयारीहरू गर्नुहोला। सोमबार पनि राम्रो हुन्छ, सोमबार बिहिबार भोजनको शुद्धि गर्नुहोला। सङ्क्रान्तिमा जन्मिएको जुन जन्मदोषको शान्ति गराउनुहोला। उहाँको भविष्य कस्तो हुन्छ भन्नुभयो। भविष्यमा उहाँलाई चिन्ता लिनुपर्ने अवस्था ग्रहको कारणले देखिँदैन, कुनै ग्रहहरू नराम्रो नीच भएर बसेको पनि देखिँदैन। उहाँको अहिलेलाई दशा चाहिँ राहु भएकाले 83 सालको साउनसम्मको समय अलि ढिला सुस्ती हुने, भनेका कार्यहरू पुरा नहुने खालको हुनाले राहुको र सङ्कटाको शान्ति गर्ने, सङ्क्रान्ति जन्मदोषको शान्ति गर्ने अनि यसरी अघि बढ्नुभयो भने भविष्यमा उहाँको जीवनमा सबभन्दा राम्रो भनेको विद्यासँग सम्बन्धित, स्टेसनरीसँग सम्बन्धित, लत्ता कपडासँग सम्बन्धित, त्यसै गरिकन फलामसँग सम्बन्धित यस्ता खालका विषयमा अघि बढ्न सक्नुहुन्छ। सम्पर्क नम्बर खुल्ला छ, 025 588 299 हो। +977 चाहिँ कोड नम्बर, यदि विदेशबाट हुनुहुन्छ नेपालभन्दा बाहिर भने +977 कोड नम्बर लाउनु होला। फेरि कोही आउनु भएको छ। नमस्कार
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता ललितपुरबाट सीता लामा।
शुभ नाम,
सीता लामा।
कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै।
जन्ममिति बताउनुहोस्।
2050 साल 9 महिना 23 गते।
2055 साल।
50 साल
हजुर,
9 महिना 23 गते बेलुका 12।
कति साल भन्नुभयो? कति साल भन्नुभयो एकपटक?
50 साल।
45 साल 9 महिना 23 गते, 50 साल 9 महिना 23 गते, समय
50 साल। 50 50। बेलुका 12:15।
कहाँ जन्मिनु भयो होला?
ललितपुर।
के विषयमा सोध्नुहुन्छ यहाँले?
मेरो विदेश यात्रा र अनि मेरो प्रेम सम्बन्ध सफल हुन्छ कि हुँदैन?
तपाईँले मलाई योभन्दा अगाडि 5 वर्ष अगाडि पनि हेराउनु भएको थियो है, मलाई याद भयो। मैले बताइदिइसकेको थिएँ हजुरले यो शुक्रबार बार्नुहोस् है, शुक्रबार बार्नुहोस्, त्यसपछि गएर यहाँको चाहिँ बुधबार बार्ने कुराहरू छन्, बुधबार शुक्रबारको साधना गर्ने विधिहरू छन् भनेर केही त्यो विधिहरू गर्नुभयो होला है, यहाँले गर्नुभयो भएन?
हजुर।
त्यो बार्नुहोस्। त्यसपछि अब यहाँको जीवनमा उन्नति मिल्ने, भाग्य मिल्ने समय छ। अब प्रेम सम्बन्धमा हेर्दा आफैले मन पराएको दक्षिण पश्चिमपट्टिको मान्छेसँग अहिले मन पराइरहनु भएको देखिन्छ। हेर्नुहोस्, अब त्यो प्रसङ्ग त्यसलाई शान्ति गर्नलाई मङ्गलको दोष शान्ति गर्ने, अनि दुईजनाको कुण्डली होइन, अब प्रेमी र प्रेमिकाको मन पराएको व्यक्ति र पराउने व्यक्तिको चाहिँ कुण्डली हेरेर गुण मिलान हुन्छ हुँदैन भनेर मात्रै हामीले चाहिँ त्यसको बारेमा हुन्छ हुँदैन भन्न सकिन्छ।
हजुर।
ज्योतिष शास्त्र भनेको चाहिँ एउटा विज्ञान सम्मत शास्त्र हो। त्यसैले तपाईँले त्यो दुईजनाको कुण्डलीलाई एकपटक मजाले गुरुहरूसँग सोध्नुहोला प्रेम प्रसङ्गमा चाहिँ। तर यहाँको जीवनमा चाहिँ पहिलेभन्दा राम्रो भएको छ र अझै राम्रो योजना बन्दैछन्, भाग्य धेरै राम्रो छ। अहिले दशा के आइरहेको छ भन्दाखेरि दशाको अवस्थाखेरि हेर्दाखेरि यतिखेरलाई चलेको दशा यहाँका लागि केतुको पालो भएकाले उन्नति नै हुने समय कहिलेसम्म त भने 87 सालसम्म उन्नति हुने समय छ। अहिले भनेको 82 भयो, 87 भनेको अझै 5 वर्षको एकदम राम्रो समय छ। यहाँले शुक्रबारका दिन र मङ्गलबारका दिन बार्ने रातो, हरियो र सेतो रङका वस्त्र प्रयोग गर्ने अनि मन्त्र जप्ने विधि हुन्छन्, सङ्कल्प गर्ने विधि हुन्छ, ध्यान गर्ने विधि हुन्छ हैन। त्यो मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण गर्ने विधिहरू हुन्छन्। गुरुहरूसँग राम्ररी सल्लाह गरेर सोधेर अझै तयारी गर्नुभयो भने पहिलेभन्दा राम्रो भएको छ, अझै जीवनमा सफलता मिल्छ। र प्रेम सम्बन्ध चाहिँ दुईजनाको कुण्डली गुरुहरूसँग मजाले देखाएर अनि मात्रै निर्णय गर्नुहोला भन्दै
हजुर, विदेश यात्रा चाहिँ सफल हुन्छ?
विदेश यात्राको स्थानमा चन्द्रमा र सूर्यको अवस्थिति भएकाले हुँदैन भन्ने चाहिँ होइन, तर यो मङ्गलको अरिष्टताका कारणले चाहिँ यहाँलाई ढिलो ढिलो अलि ढिलो ढिलो हुन्छ। यही बेलामा अब केही भाग्यस्थानमा केतु बसेको छ, त्यसैले यो बेलामा राम्रा समय आउँछन्। ती मङ्गलबार शुक्रबार बार्ने, शान्ति साधना गर्ने अनि कुन समयमा कति बजे कता फर्केर कस्ता रङका वस्त्र लगाएर कुन मन्त्र सुनेर जपेर आफ्नो चाहिँ एप्लाई गर्ने भन्ने विधिहरू पनि हुन्छन्। त्यो गरेर गुरुहरूसँग सल्लाह गरेर गर्नुहोला, लगभग सफलता आउँदैछ। राम्रो होस्, भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। धेरै पुरानो समयपछि फेरि उहाँले सम्पर्क गर्नुभयो। यसरी हामीलाई माया गरेर यहाँहरूले हामीलाई हर पल हेर्ने, फोन गर्ने, सम्झिने गर्नुभएको छ। त्यही भएर हामी पनि यहाँहरूको साथमा यी अनेक शुभकामना, चाडपर्वदेखि लिएर हामी चाहिँ हैन ज्योतिष जिज्ञासा, पञ्चाङ्गदेखि लिएर हाम्रा हरेक दैनिकीका बारेमा जानकारी लिएर भविष्यफलमा आइरहेका छौँ। अब फेरि आफ्ना जिज्ञासा राख्नका लागि 025 588 299 यो नम्बर खुल्ला छ। यहाँ नयाँ हुनुहुन्छ, आज मात्रै सेटेलाइटको माध्यमबाट अथवा नेपाल टेलिभिजनको एपलाई डाउनलोड गरेर एनटिभी इटहरीको माध्यमबाट या कुनै अरू माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा भविष्यफल एनटिभी इटहरी च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ भने सम्पर्क नम्बर त्यही हो। कोही हुनुहुन्छ? नमस्कार।
हेलो,
हजुर नमस्ते।
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोकबाट बोल्दैछु। हजुर,
शुभ नाम?
शुभ नाम केदार गिरी।
हजुर, कसको बारेमा सोध्नुहुन्छ यहाँले?
मैले मेरो आफ्नै बारेमा सोध्न लागेको गुरु।
जन्ममिति बताउनुहोस् न।
म 20 साल भदौ 28 गतेको,
20 साल भदौ 28 गते, समय
समय बेलुका 1 बजे।
कहाँ जन्मिनु भयो होला?
म सिन्धुपाल्चोकै पाल्चोक गाउँपालिकै पाल्चोक जन्मेको। हजुर,
कुन बार जन्मिनु भएको थियो नि?
शुक्रबार।
ल ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार मिथुन राशि जुर्छ यहाँको नाम। केदारै जुर्छ, केबाट राख्दा पनि हुन्छ, कोबाट राख्दा पनि हुन्छ। ठिक छ। यहाँको जीवनमा हेर्ने हो भने अब राम्रा दिन सुरु भए, पहिलेभन्दा राम्रा दिन सुरु हुँदैछन्।
हजुर
यहाँ पराक्रमी मान्छे, सानातिना चाहिँ समस्यालाई समस्या नै नसम्झिने पराक्रमी वीर महापुरुषको रूपमा देखिनुहुन्छ यहाँ त, शक्तिशाली अलिक। तर एउटै कुरा चाहिँ अलिक छिट्टो खुसी हुने, छिट्टो रिसाउने स्वभाव हुन्छ यहाँको, त्यति हो खराब भनेको चाहिँ।
हजुर।
अहिले त आएर योभन्दा अघि पनि यहाँले 2 वर्ष अगाडि मसँग कुरा गर्नुभएको रहेछ।
अब
मैले तपाईँको त्यो जग्गा जमिन धन सम्पत्तिको बारेमा होइन कुरा भएको रहेछ, मैले त्यो विधि अपनाउनुहोस् है भनेको रहेछु होइन।
हजुर हजुर
तपाईँले के गर्नुहोस् त भने अहिले पनि राहुको केतुको शान्ति गर्नुपर्ने विधि अपनाउनु पर्यो। बुधबार र मङ्गलबार साधना गर्नु पर्यो। बुधबार मङ्गलबारको त्यो साधना गरिसकेर अगाडि बढ्दाखेरि पहिलेको भन्दा अलि राम्रो भएको छ।
हजुर
अझै राम्रा दिन अब आउँछन्। कहिलेसम्म आउँछन् त भन्दाखेरि अब कहिलेसम्म आउँछन् त भन्ने कुराको लागि चाहिँ तत्काल हेर्दाखेरि अहिलेको समय चन्द्रमाको पालो आइसकेको छ र चन्द्रमा ग्रहको अवस्थितिमा कहाँ विराजमान भएको अवस्था भने राहुसँग भएकाले ग्रहण योग परेको छ। हेर्नुहोस् है, तपाईँलाई समय जे आउँछ आउन खोज्छ, आयो कि आउँदा आउँदै बाटैबाट हराउँछ, उतै जान्छ।
हजुर।
अहिले समस्या त्यो छ। त्यो हुनाले तपाईँको चन्द्रमा र राहुको यसलाई चाहिँ के भन्छ त भने ग्रहण योग भन्छ ज्योतिष शास्त्रमा। यो ग्रहण योगको एकपटक शान्ति गर्ने, राहु र केतुको साधना गर्ने विधिहरू छन्। लामो विधि हुन्छ, पहिले स्नान गरेदेखि अभिषेक गर्ने, मन्त्र जप्ने विधिहरूको चाहिँ हुन्छ है। त्यसमा चाहिँ गुरुहरूसँग राम्ररी सल्लाह गरेर यहाँले चाहिँ आफ्नो जीवनलाई भविष्यलाई उज्जवल बनाउन सक्नुहुन्छ। उमेरले त के र अब आनन्द भगवानको ध्यान जप्ने बेला हो, तर पनि यहाँका जुन समस्या छन् ती समस्या पार पाउनलाई यो दोषको शान्ति गर्ने, ग्रहको शान्ति गर्ने विधिहरू हुन्छन्, ती पुरा गर्नुहोला, भविष्य उज्जवल हुन्छ। उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। केदार गिरी सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो। हामीलाई तपाईँ जहाँसुकैबाट नेपालगञ्ज या झापा, ताप्लेजुङ या जनकपुर, बर्दिवास या बर्दिया, जहाँबाट पनि फटाफट सम्पर्क गर्न सक्नुहुन्छ भने संसारभरिका अमेरिका या जापान, साउदी या भुटान जहाँसुकैबाट सम्पर्क गर्न सक्नुहुन्छ। तर विदेशबाट चाहिँ +977 कोड नम्बर लाउनुपर्छ। आफ्नो आफन्त परिवार जसको पनि जन्ममिति, जन्म समय, जन्मस्थान निश्चित गरेर जोडिन पाउनुहुन्छ। 025 588 299 यो नम्बर खुल्ला छ र कोही आइसक्नु भएको छ। नमस्कार। हजुर नमस्ते,
नमस्ते हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
लमजुङ जिल्ला धैलकुवाबाट
शुभ नाम,
सुलोचना सिलवाल।
जन्ममिति बताइदिनुहोस् न।
2039 साल माघ 21 गते अनि
39 साल माघ 21 गते, समय
9:30
बिहान बेलुका,
बेलुका,
कहाँ जन्म भयो होला?
यहीँ धैलकुवामा हो, लमजुङ।
ठिक छ, ठिक छ। यहाँले दिनुभएको कस्तो छ लमजुङतिर अहिले हावा हुन्डरी पानी हिमपात के भइरहेछ?
पानी आहा उ त छैन, हिमपात त पानी त आयो 6-7 दिन भयो आएको, आइछ निरन्तर आहा पानी।
यो धान बिगार्नु परेको छ, हामीलाई भोकै राख्नु परेको छ हैन। धरतीले अब कलियुग हो नि त, धेरै पाप गरेका होला हामीले, त्यही भएर त्यो पापलाई चाहिँ तिमीले अन्नलाई फाल्यौ, धेरै धेरै अन्नलाई फाल्यौ, तिमीले जीवनमा खानालाई चाहिँ धेरै खाएको अन्न खाने भन्दा धेरै फ्याँकेका छौ भनेको होला नि त, हैन?
हजुर हजुर, त्यही भएर होला नि त।
कति खान नपाइरहेका छन्, कति खाँदा खाँदै फ्याँकेको फ्याँकै छौँ नि त हामी।
हजुर
त्यो चाहिँ हामीले त्यो भएर अब सम्झिनुहोस्, के सोध्नुहुन्छ त, छोराको बारेमा कि छोरीको बारेमा?
त्यो ग्रह गति अनि त्यो विदेश जान खोजेको छोरो, त्यसको विदेश जान कस्तो के हुन्छ कस्तो हुन्छ, अनि आमा बाउप्रति सम्बन्ध कस्तो हुन्छ, त्यो सबै बताइदिनु होला राम्रोसित।
अब उहाँको पहिलो कुरा यो मङ्गल र शुक्रको युति छ नि, अनि स्वाति नक्षत्र छ। पहिलो जन्मिएको ग्रहको दोष र नक्षत्रको दोषको शान्ति नगरुन्जेल अरू कुराहरू जति गरे पनि ढिलो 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 हुन्छ। जस्तै माङ्गलिक हुने बित्तिकै घर व्यवहारमा समस्या हुने, ग्रहणमा जन्मिँदाखेरि काम गरो गरो दुःख हुने, कालसर्प दोष हुँदाखेरि जति गरो त्यति पुरा नहुने, हैन? त्यसै गरी औँसीमा जन्मिँदा, चतुर्दशीमा जन्मिँदा, एउटै राशिमा जन्मिँदा जस्तै उहाँको मङ्गल र शुक्रको युति, त्यो पनि छैटौँमा गएर शनिका घरमा बसेको मङ्गल र शुक्रले शौखिन बनाएको छ उहाँलाई। त्यो शौखिन भनेको चाहिँ हतपति सानातिना काम सानातिना कुरामा लवज मनै नजाने बनाएको छ ग्रहले। पहिलो कुरा त्यसलाई
अनि औँसी हो परेको थियो गुरु त्यो दिन आएर मैले त थाहा भएन।
औँसी परेको भनेको होइन, त्यस्तो त्यस्तो समयमा जन्मिँदा त्यस्तो हुन्छ, त्यस्तै उहाँको पनि जन्मिँदाको ग्रहको अवस्थिति त्यस्तो छ भनेको है। त्यो शान्ति नगरुन्जेलसम्म उहाँलाई एकदम मन स्थिर नहुने क्या, सबभन्दा ठुलो त्यो स्थिर बनाउनका लागि शुक्रबारका दिन र मङ्गलबार साधना सुरु गरेर बुधबारका दिन पनि योजनाहरू तयारी गरेर अघि नबढुन्जेल कुनै कुरामा स्थिरता हुँदैन, चञ्चलता बढेर जान्छ।
हजुर हजुर हजुर।
त्यसैले त्यो चञ्चलतालाई स्थिर नबनाउन्जेल केही कुराको पुरा हुँदैन। त्यो कुरालाई
अनि नाम के भन्नु हजुरले त्यसको यो उसको नाम भनिदिनु त।
के राशि हेर्नुहुन्छ?
तुला हेर्ने कि के के आउँछ नि?
त्यही हो, त्यही तुला राशि नै हो, तुला राशि नै हो उहाँको नाम। तुला राशिबाटै हेर्नु होला भन्दै मैले भविष्य उज्जवल बनाउन मङ्गलबार बार्नुहोस्, बुधबार तयारी गर्नुहोस् र शुक्रबारका दिन पनि भोजनको शुद्धि गरी सङ्कल्प गर्ने, मङ्गल शुक्रको युतिको साधना शान्ति गर्ने विधिहरू छन्, त्यो गरेर अघि बढ्नुहोस्, सबै थोक भविष्य नै राम्रो बन्नेछ भन्दै बिदा गरेँ। सम्पर्क नम्बर हो 025 588 299। यो नम्बरमा सम्पर्क गरेर आफ्ना भविष्यका बारेमा, आफ्नो ज्योतिष जिज्ञासाको बारेमा संसारभरिबाट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। +977 नेपाल बाहिरबाट, नेपालभरिबाट 025 588 299 यहाँहरूले सम्पर्कका लागि सम्पर्क गर्न सक्नुहुन्छ। 025 588 299 यो नम्बर अहिले खुल्ला नै छ र यहाँहरूले अहिलेको अहिले आफ्नो आफन्त परिवार जसको पनि जिज्ञासा राख्न सक्नुहुन्छ। कोही आउनु भएको छ? नमस्कार।
हजुर नमस्कार, राधे राधे गुरु।
हजुर नमस्ते, राधे। कहाँबाट को बोल्नुभयो?
ए हजुर, म खोटाङ करण कुमार बोलेको।
आवाज तपाईँको प्रष्ट छैन। खोटाङ कुन ठाउँ भन्नुभयो?
खोटाङको हलेसी तुवाचुङ नगर।
हलेसीबाट। ल, संसारकै अद्भुत गुफा हलेसी, यहाँलाई भगवान हलेसीले कल्याण गर्नुहोस् हामी सबैलाई। भन्नुहोस् जन्ममिति।
हजुर 2036
हजुर,
भदौ 29
साल चाहिँ बताउनुहोस् त।
2036
हजुर, समय?
भदौ 29 भदौ 29 गते
तपाईँ टेलिभिजनको अलिक पर जानुहोस्, त्यसपछि भन्नुहोस् समय।
4 हजुर 4 बजेर 50 मिनट।
बिहान बेलुका? तपाईँ टेलिभिजनबाट अलिक पर जानुहोस् कि नेटवर्क अलिक स्लो छ तपाईँको मोबाइलमा। भन्नुहोस् त समय। 4 बजेर
50मा हजुर।
बिहान बेलुका?
बेलुका हजुर। हजुर बिहान।
ठिक छ। कहाँ जन्मिनु भयो त?
म खोटाङमै हजुर।
के विषयमा सोध्नुहुन्छ यहाँले आफ्नो बारेमा?
सीताको गुरु केही पनि अनि गर्दाखेरि
त्यही त, अब के चाहिँ चिताउनु भएको छ? जस्तै रोजगारको बारेमा, विदेश यात्राको बारेमा मुख्य के छ त तपाईँले चिताउनु भएको कुरो चाहिँ भन्नु त।
विदेशी यात्राको धेरै ट्राई पनि, अब विदेशी यात्राको धेरै ट्राई मिल्दैन, धेरैचोटि ट्राई गरेँ,
ठिक छ, हेर्दै गर्नुहोस्, तपाईँको आवाज जुधेर आएको छ है, मजाले हेर्दै गर्नुहोस् टेलिभिजनमा है त, म बताउँदै जान्छु है त।
त्यही भएकोले गर्दा।
ल ठिक छ। अहिले खोटाङ घलेसी महादेव मन्दिर भनेको संसारकै अद्भुत गुफा, भगवान शिवले भस्मासुरलाई त्यहाँबाट खेद्दा, भस्मासुरले भगवानलाई खेद्दा भगवानको मोहिनी अवतार पनि भएको दिव्य धामबाट हुनुहुन्छ उहाँ। संसारकै अद्भुत गुफा हो त्यो। यदि एकपटक त्यहाँ नपुग्दा जीवन मुक्ति नभएको महसुस हुन सक्छ भनेर पनि बताइएको छ। अब उहाँको कुण्डलीमा चाहिँ नाम जुर्छ मिथुन राशि, कबाट नाम जुर्छ। मिथुन राशि मृगशिरा नक्षत्रको तेस्रो चरण बेबो काकी मध्ये कबाट नाम जुर्छ, कबाट काबाट नाम राख्न सकिन्छ। अब उहाँलाई जीवनमा हेर्ने हो भने त 6वटा ग्रह केन्द्रगत, 5वटा ग्रह त लग्नैमा विराजमान हुनुभएको छ। यस्तो कुण्डली बिरलै पाइन्छ। उहाँको जीवनमा धेरै राम्रा राजयोग लिएर जन्मिनु भएकोले सफलता छ। अब किन काम पुगेन भन्नुभयो, काम पुरा गर्नका लागि बुधबारका दिन आइतबारका दिन बार्नुपर्ने, बुधबार आइतबारको साधना गर्नुपर्ने, अनि त्यसपछि गएर विशेष गरिकन सूर्यको उपासना गरेर सूर्यको 12,000 जप गर्ने, त्यसै गरिकन केतुको साधना र शनिको साधना गर्ने विधिहरू हुन्छन्। त्यसमध्ये बुधबार, आइतबार र शनिबार भोजनको शुद्धि साधनाका विधिहरू तयारी गर्नुहोला। यो 5 दिन त अति उत्तमै समय भइहाल्यो। त्योभन्दा बाहेक अरू बेला पनि यसरी साधना गरेर जाँदा यहाँका जीवनमा भविष्य उज्जवल नहुने कुरा, रोकिएको काम पुरा नहुने कुरै छैन, पुरा हुन्छ। भविष्य उज्जवल बनोस् भन्दै बिदा गर्ने। फेरि कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट
शुभ नाम?
सापकोटा बोल्दैछु। मेरो नातिको एकचोटि हेरिदिनु न।
के सापकोटा?
कान्छा सापकोटा।
ठिक छ, जन्ममिति बताउनुहोस्। टेलिभिजन अलि सानो बनाएर अलि परतिर बस्नुहोस्, जन्ममिति फटाफट भन्नुहोस्।
अलि सानो सानो बनाएको छु। 2076 साल
हजुर,
असार महिना
कति गते?
22 गते बेलुका 8:30 बजे।
2076 साल असार महिनाको 22 गते आइतबार, समय?
22 गते बेलुका 8:30 बजे,
कहाँ जन्मिनु भयो होला?
यहीँ उसमा टिचिङमा।
के विषयमा सोध्नुहुन्छ?
अब यसको भविष्य के छ, पढाइ सढाइको यस्तो पढ्न अलि मान्दै मान्दैन।
हुन्छ, हेर्दै गर्नुहोस् है त टेलिभिजनमा।
हस्।
यहाँले दिनुभएको विवरण अनुसार टेलिभिजन ठुलो आवाजमा आइरहेको हुनाले हामीले बोल्दा अलिकति समस्या हुन्छ है, त्यसो हुनाले आनन्दले सुन्नु भए राम्रो हुन्छ, हेर्नु भए राम्रो हुन्छ। 76 साल असार 22 गते राति 8:30 बजे काठमाडौँ महाराजगञ्ज टिचिङ अस्पतालमा जन्म हुँदा उहाँको राशि सिंह, नक्षत्र पूर्व फाल्गुनी, नाम 2बाट जुरेको छ। उहाँको जीवनमा सबभन्दा राम्रो मङ्गलबार, आइतबार र शनिबार राम्रो हुन्छ। बच्चाले पढ्न मान्नुहुन्न भन्नुभयो, पढ्न नमान्ने चाहिँ कारणै छैन। उहाँको विद्यास्थानको मालिक बृहस्पति, त्यही माथि आम्दानीमा पनि गएर बस्नु भएकाले पढाइ नमान्ने र पढ्न नसक्ने भन्ने समस्या छैन। त्यही माथि राशि स्वामी पनि के हुनुहुन्छ भने सूर्य, ग्रहराज सूर्य हुनुहुन्छ। त्यसैले उहाँले पढ्नुहुन्न, पढ्न मान्नुहुन्न भन्ने कुरामा हेर्दा ग्रह दशा के छ त भनेर हेर्दा अहिले चाहिँ उहाँको दशा शुक्र, शुक्रसँग सम राहु आएकाले गर्दा यो 83 सालको वैशाखसम्म चाहिँ राहुको र सूर्यको साधना र मङ्गलको शान्ति साधना गराउने विधि हुन्छ। त्यसले गर्दा अहिले जिद्दीपना, बाल हट बाल जिद्दी भन्ने एउटा समस्या उहाँलाई देखिएको हो। त्यस्तो ठुलो अप्ठ्यारो पढ्नै नसक्ने, पढ्नै नआउने, केही कुरा नहुने भन्ने कुण्डलीमा छैन। त्यसैले भविष्य धेरै उज्जवल छ, धेरै राम्रा योजनाहरू बनाएर अघि बढ्न सक्नुहुन्छ उहाँले। अहिलेलाई राहुको र सूर्यको शान्ति गर्ने, जन्मिरहेको समयलाई साधना गराउने विधिहरू छन्, त्यो पुरा गर्नुहोला, राम्रो हुन्छ, भविष्य उज्जवल बन्छ र उज्जवल बनोस्। यहाँहरू जोसुकैले पनि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनीको ज्योतिष जिज्ञासा राख्न 025 588 299मा सम्पर्क गर्नुहुन्छ, सक्नुहुन्छ अहिलेको अहिले। र मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएप छ। संसारभरिबाट हामीलाई सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र भेट्न सक्नुहुन्छ भने प्रविधिमा साथ दिने तरनारायण गच्छदार, सन्तोष सिंह र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाललाई बिदा चाहन्छु। यो पूर्णिमासम्म सबैका जीवनमा पूर्ण फल मिलोस्, जीवन पूर्ण, आयु भाग्य पूर्ण होस्। ओम श्री विश्व शान्ति हो।